सम्पूर्णमा नमस्कार। आजको भिडियोमा म युएईको लेबर ल सम्बन्धी केही जानकारीहरू सेयर गर्दैछु। के तपाईँहरू जब खोज्दै हुनुहुन्छ, युएईमा काम गर्दै हुनुहुन्छ or planning to move here soon? Then knowing UAE labor law is not optional, is essential. Probation period. Probation period maximum 6 महिनाको हुन्छ। कम्पनीले तपाईँलाई हटाउँदैछ भनेदेखि 14 दिनको नोटिस पिरियड दिनुपर्छ र यदि तपाईँहरू आफै छोड्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कम्पनीलाई 1 महिनाको नोटिस पिरियड दिनुपर्छ। नोटिस पिरियड मिनिमम 30 दिनको हुन्छ, तर यो कन्ट्र्याक्ट अनुसार फरक पनि पर्न सक्छ। So always check your employment contract. Annual leave. एक वर्ष पुरा गरिसकेपछि 30 दिनको पेड लिभ पाउन सक्नुहुन्छ, तर एक वर्ष पुगेको छैन भनेदेखि चाहिँ प्रति महिना तपाईँले 2 दिनको छुट्टी पाउनुहुन्छ। सिक लिभ। बिरामी हुँदा एक वर्षमा तपाईँले 90 दिनको छुट्टी पाउनुहुन्छ, जसमा 15 दिन फुल पे, 30 दिन हाफ पे र अन्तिम 45 दिन अनपेड लिभ पाउन सक्नुहुन्छ। ग्रेजुएटी पे। ग्रेजुएटी भनेको तपाईँलाई कम्पनी टर्मिनेट गरिसकेपछि अथवा तपाईँले रिजाइन गरिसकेपछि पाउने कम्पन्सेसन हो। यो ग्रेजुएटी पाउनको लागि तपाईँले मिनिमम पनि एक वर्ष काम गरेको हुनुपर्छ। यो ग्रेजुएटी तपाईँको बेसिक स्यालेरी र कति वर्ष काम गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। युएईमा अब सबै कन्ट्र्याक्टहरू लिमिटेड भएका छन्, जसको म्याक्सिमम ड्युरेसन भनेको 3 वर्षसम्म रहेको छ र इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा तपाईँले गर्ने काम, तपाईँको तलब, बेनिफिट र टर्म्स एन्ड कन्डिसनहरू सबै स्पष्ट लेखिएको हुनुपर्छ। Termination and final settlement. जब छोड्दा तपाईँले नोटिस पिरियड दिनुपर्ने हुन्छ र तपाईँले जब स्टप गरिसकेको 14 दिनभित्र तपाईँको कम्पनीले सबै हिसाब किताबहरू क्लियर गर्नुपर्ने हुन्छ। काम गर्दा नियम थाहा पाउनु आफ्नो हकको रक्षा गर्नु हो। यो जानकारी तपाईँहरूलाई उपयोगी लाग्यो भने तपाईँहरू सेयर, फलो र लाइक गर्न नबिर्सिनुहोला। सम्पूर्णमा नमस्कार। आजको भिडियोमा म युएईको लेबर ल सम्बन्धी केही जानकारीहरू सेयर गर्दैछु। के तपाईँहरू जब खोज्दै हुनुहुन्छ, युएईमा काम गर्दै हुनुहुन्छ or planning to move here soon? Then knowing UAE labor law is not optional, is essential. Probation period. Probation period maximum 6 महिनाको हुन्छ। कम्पनीले तपाईँलाई हटाउँदैछ भनेदेखि 14 दिनको नोटिस पिरियड दिनुपर्छ र यदि तपाईँहरू आफै छोड्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कम्पनीलाई 1 महिनाको नोटिस पिरियड दिनुपर्छ। नोटिस पिरियड मिनिमम 30 दिनको हुन्छ, तर यो कन्ट्र्याक्ट अनुसार फरक पनि पर्न सक्छ। So always check your employment contract. Annual leave. एक वर्ष पुरा गरिसकेपछि 30 दिनको पेड लिभ पाउन सक्नुहुन्छ, तर एक वर्ष पुगेको छैन भनेदेखि चाहिँ प्रति महिना तपाईँले 2 दिनको छुट्टी पाउनुहुन्छ। सिक लिभ। बिरामी हुँदा एक वर्षमा तपाईँले 90 दिनको छुट्टी पाउनुहुन्छ, जसमा 15 दिन फुल पे, 30 दिन हाफ पे र अन्तिम 45 दिन अनपेड लिभ पाउन सक्नुहुन्छ। ग्रेजुएटी पे। ग्रेजुएटी भनेको तपाईँलाई कम्पनी टर्मिनेट गरिसकेपछि अथवा तपाईँले रिजाइन गरिसकेपछि पाउने कम्पन्सेसन हो। यो ग्रेजुएटी पाउनको लागि तपाईँले मिनिमम पनि एक वर्ष काम गरेको हुनुपर्छ। यो ग्रेजुएटी तपाईँको बेसिक स्यालेरी र कति वर्ष काम गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। युएईमा अब सबै कन्ट्र्याक्टहरू लिमिटेड भएका छन्, जसको म्याक्सिमम ड्युरेसन भनेको 3 वर्षसम्म रहेको छ र इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा तपाईँले गर्ने काम, तपाईँको तलब, बेनिफिट र टर्म्स एन्ड कन्डिसनहरू सबै स्पष्ट लेखिएको हुनुपर्छ। Termination and final settlement. जब छोड्दा तपाईँले नोटिस पिरियड दिनुपर्ने हुन्छ र तपाईँले जब स्टप गरिसकेको 14 दिनभित्र तपाईँको कम्पनीले सबै हिसाब किताबहरू क्लियर गर्नुपर्ने हुन्छ। काम गर्दा नियम थाहा पाउनु आफ्नो हकको रक्षा गर्नु हो। यो जानकारी तपाईँहरूलाई उपयोगी लाग्यो भने तपाईँहरू सेयर, फलो र लाइक गर्न नबिर्सिनुहोला।